कपुर सञ्चार नेपालको प्रस्तुति हास्य टेलिश्रृङ्खला।
ए भाइ, ए भाइ, आउनु न, जाउँ त, बर्बादी भएछ क्या, आउनु। ए ईश्वरी दाइ, ईश्वरी दाइ, जाउँ न, आउनु, बर्बादी भएछ क्या, आउनु। यता आउनु त। ए बुवा, ए बुवा, आउनु त, यहाँ बर्बादी भएछ कि जाऊँ। ओ आमा, आउनु त, यहाँ कस्तो बर्बादी भएछ यहाँ। आउनु त, यहाँ बर्बादी भयो, आउँछु आज। आउनु पहिला, आउनु, बर्बादी भयो, आउनु। के भएछ, आउनु त। ए बा, नि लु न, लु न। के भन्छ त्यहाँ? अस्ति भर्खर कमाउन भनेर विदेश गएको, मरेर लास पो आएछ, हेर्नु त कता।
हेर गरिबको जिन्दगी।
हेर, हेर बिचरा विदेश कमाउन भनेर गएको, कठै कस्तो नजाति लायो।
हेर बर्बादै भएछ। ए मेरो बाबु हो, आज मैले यो के देख्नु पर्यो नि? म जाने ठाउँमा तिमी अघि ल्याएर गयो, अब म कसको मुख हेरेर बस्छु? हे भगवान, मलाई लैजा।
होइन भाइ, यस्तो कसरी भएछ?
कतारको 55 डिग्रीको घाममा लेबर काम गर्थ्यो, साँझ लुमा खाएछ, एसीमा सुत्थ्यो, बिहान उठ्दा त छैन।
भोकैमा आएर बसेछ। अलि पर बस।
आमा, आमा, गल्लायो, पानी दिनु न।
के भयो? मर्छस् कि क्या हो? ल खाएर भेष भाँडा माझ लिएर आइज कुरुक्क। यो भाँडा यहाँ नराख, केटाकेटीले छुन्छन् चलाउँछन्, उहाँ ल राख।
चमेली, चमेली,
ओए के नक्कल पारेछस्? खुर्को उता गएर बस।
चमेली, ढोका खोल न एकपटक,
किन ढोका सोका खोल्दिन?
खोल न एकपटक, केही कुरा गर्न छ कि?
भित्र बस्न, श्रीमतीसित बस्न मन भएकाले त्यस्तो गल्ती गर्न हुन्छ? जसमा होस पाएनौ, छोराछोरी छन्, बाबुआमा छन्, श्रीमती छन् भने भए यस्तो हुन्थ्यो? ढोका सोका खोल्दिन, जहाँ जाने जाऊ।
के छ माधव?
तँसँग हात मिलाउँदिन, सबैले नसुन्नु भन्छन्। जा।
के छ ध्रुव? यसले पनि हात मिलाउन मानेन। सबैले नचिन्दा यसमा के को लागि बाँच्नु पर्यो, जान्छु मर्न।
कति चाहियो हजुर रसी?
ए पदम, कहिले आइस बम्बईबाट?
2-4 दिन भयो।
दाम्लो त मसिनो किन्न आँटिस त, अलि मोटो किन्यो भए हो नि।
यसरी चल्दैन दाइ,
बम्बईबाट आएको 2-4 दिन भयो भन्छस्, पशुपालन गर्न थालेछस्, गाई पाल्न थालिस् कि भैँसी?
रुखमा मान्छे मान्न हो दाइ।
के भन्छ यसले?
हो दाइ, यो संसारमा म बाँच्न चाहन्न, झुन्ने र मर्ने विचार गरेँ दाइ, त्यही भएर दाम्लो किन्न आएको।
के भन्छ यो?
ए के भयो र त्यस्तो?
हेर्नु दाइ।
के गर्ने, तेरो निकाल्न पाए हुन्थ्यो क्या कस्तो।
होइन, तेरो निकाल्न पाए हुन्छ।
कहाँ यार मेरो कहाँ निकालेर कहाँ आउँछ यार।
होइन, मेरो होइन, तेरै निकाल्नुपर्छ क्या।
अह हुँदैन, तेरै निकाल्ने हो कि, तेरो राम्रो छ यार।
होइन होइन,
कहाँ हुन्छ त्यस्तो?
आइया,
पुरा डोज गएछ नि, तेरो दबाई गरेको।
के गरेको साथी तिमीहरूले?
तेरो दबाई गरेको।
मलाई के भएको छ र मलाई के को दबाई गरेको र?
हामी जस्तो छौँ तँलाई त्यस्तै बनाउने दबाई गरेको। ल हामी हिँड्यौँ।
मलाई त बर्बाद पो पारे, मलाई त रोग पो सारेका यिनीहरूले। त्यसपछि घर आएँ, कसैले नजिक पर्न मान्दैनन्, कसैले त चुट्टा छुन पाइँदैन, किन बाँच्न पर्छ म?
यस्ता रोग त सामान्य भइसके। यो रोग लागेकालाई त यसरी मुही खान हुन्छ, यसरी अँगालो मार्न हुन्छ, यसरी हात मिलाउन हुन्छ। तिम्रो घरकाले कुरो नबुझेर हो। हिँड, म सम्झाइदिन्छु तिम्रो घरका।
के छ ध्रुव हालखबर, कहिले आएको?
के हुनु, यस्तै छ, भयो 2-4 दिन आएको।
दैनी हात खै र?
के भनौँ, विदेशतिर गएको थिएँ, कम्पनीमा काम, मेसिन चलाउनु पर्थ्यो, मेसिनले यो हरिगत गरायो।
हुन्छ त, गएँ।
ओहो ध्रुव भाइ, अस्ति भर्खर जस्तो लाग्थ्यो विदेश गएको त, कति छिटो आएछौ, कतिको छुट्टी आयो, के छ हालखबर? भाइ दाहिने हात
दाइ छैन नि,
होइन, के भयो र?
कम्पनीमा काम गर्दा झुक्किएर मेसिनमा परेर हात नै खाइदियो। 2 महिना हस्पिटल बसेर यी हात नै काटेर आएको छु।
तिम्रो घरमा त्यति दुःख पनि थिएन, निर्वाह हुने आयस्रोत पनि थियो, फेरि किन गएको त विदेश?
छन त थियो नि, के गर्ने, घर बा आमाले ओल्ला घर पल्ला घरकाले टन्न विदेशबाट पैसा कमाएर लिएर आएका छन्, त किन हल्लेर बस्छस्, त पनि जा भन्नुभयो। गएको यी हात नै गुमाएर आएँ।
देशका युवाहरू कमाइको विकल्पको रूपमा विदेश जाँदै गर्दा बुढापाकाहरूले पनि भावी पुस्ताहरू विदेशै कमाउनको लागि जानुपर्छ भनेर सोच्न थाल्यो।
नेपालमै केही व्यापार व्यवसाय गर्छु भन्दा बुवा आमाले यहाँ गएर केही हुन्न, विदेश नै जा भन्नुभयो। विदेश गएर यो हरिगतमा आउँदा सहानुभूति देखाउनुको सट्टा होसियार भएर काम गर्नुपर्ने धतङ्गा भन्नुहुन्छ।
हेर भाइ, घर परिवार आफन्त भनेको केही पाउन्जेरी मात्रै हुरुक्कै हुन्छन्, जब पाउन छोड्छन् नि सबै टाढा हुन्छन्। यो संसारको नियतै यस्तै हो।
है छ दाइ।
हरेस नखाऊ, अझै पनि केही भएको छैन, केही गर्न सकिन्छ। ल अहिले म गएँ है।
हस्।
कस्तो छ त नि भाइ तिमीलाई?
यस्तै छ दिदी।
अनि घाइते भएर आछौ रे भन्ने थाहा पाएँ थिएँ, कहाँ कहाँ के के भयो त बाबु?
यी दिदी हात भात दिए, यहाँ खुकुरीले हाने।
ए हो नि त, कसरी यस्तो भयो त भाइ यो सबै?
दिदी कमाउन भनेर ऋण धन गरेर विदेश गएँ। विदेश गएर एक महिना काम गरेँ, एक महिनाको तलब आयो। अनि तलब लिएर बाहिर निस्किँदा
बुवाले मलाई ऋण खोजेर विदेश पठाउनु भयो। विदेश आएपछि पहिलो महिनाको मेरो कमाइ। अब मैले यो तलब बुवालाई पठाएपछि बुवाले ऋण तिर्नुहुन्छ अनि बुवाको सपना पुरा हुनेछन्।
बुवा, बाबा।
बिचरा कठै बर हो नि त। त्यो देशमा शान्ति सुरक्षा पुलिस प्रशासन नरहेछ।
सुरक्षाकर्मी त कति छन् कति छन् दिदी त्यहाँ, तर 10-15 रुपियाँमा बिक्छन्। हाम्रो त सुरक्षा छैन।
पैसाको लागि युवाहरू विदेश जाँदा देशै रित्यो। बल छन् भने विदेशमा काम गर्छन्, बल सिद्धिएर जोखामी भएपछि नेपाल फर्किन्छन्। यसरी कहाँबाट देशको विकास हुने हो र?
ए बा, यो के गरेको?
तँलाई दबाई गरेको।
यसलाई 15 दिन यस्तै गरेर बाँधेपछि सोधिन्छ। ल हिँड्जाम।
छ मेरो जिन्दगी। त्यत्रो पैसा कमाएर लिएर आएँ, घर आएर सुख पाम्ला भनेको मेरो यो हालत छ।
दाइ नमस्कार।
भाग्यमानी भयो बाबु, उता बस्दै गर, म काम गर्दैछु।
बस्ने फुर्सद छैन दाइ मलाई। तपाईँको छोरो कोरियाबाट आएको, अस्ति यसो भेटेर गएको थिएँ, कुब्री परेर आएको थियो। कस्तो भयो, निको भयो कि के भयो, यसो भेट्न पाए हुन्थ्यो।
अझ नि बाबु, अलिकति जखिमी भएर आएछ, ढाड सोझाएर सुत्छु भनेर माथि सुतिया छ।
कहाँ छन्, यसो भेट्न पाए हुन्थ्यो।
विदेशबाट रिष्टपुष्ट मोटो घाटो भएर आए पो भेट्नु बाबु, अब त्यस्तो बेलेर के भेट्नु?
आफ्नो साथी रिष्टपुष्ट भएर आए पनि भेट्नु पर्यो, बिरामी भएर आए पनि भेट्नु पर्यो।
जो पनि आउँछ के भएको भनेर सोध्छन्, मलाई बताउँदै हैरान बाबु, त्यही भएर कसैलाई नि बताएको छैन, माथि लुकाएर राखेको छु।
म आइहालेँ, भेट्छु जान्छु, अरूलाई देखाउनुहोस् नदेखाउनुहोस् मलाई मतलब भएन। कहाँ छन्?
माथि छ, खुसुक्क भेट गरेर जाऊ।
ल ए भाइ, के गरेको यस्तो?
मैले के गर्ने हो र, यो सबै पैसाले गरेको।
कसले बाँधेको?
यो बा आमाले हो।
किन हो त यति साह्रो गरेको?
हस्पिटल जाम भनेको बुवा आमाले हाम्रो पालोमा कुप्री परेकालाई यसरी बाँधेर सोझाइन्थ्यो भनेर बाँधेर छोड्नुभयो।
ए ऋषि दाइ
हजुर।
यहाँ आउनु त।
ए मलाई आउने फुर्सद छैन, तिमी हेरेर धर त।
तपाईँलाई एउटा कोसेली ल्याइदिएको छु, यहाँ आउनु त।
ए हो र? खै के कसरी ल्याइदिया हो मलाई?
यहाँ आउनु त। यहाँ छोरालाई के गरेको यस्तो?
सोझ्याएको, यसपालि बिहा गर्न भनेको, यस्तो कुप्रालाई कसले दिन्छ र छोरी भनेर सोझ्याएको हो।
तपाईँको छोरो कुन देशमा गएर आएको रे?
कोरिया गएर आएको,
कति वर्ष बसेर आएको?
10 वर्ष बस्यो,
10 वर्षमा कति पैसा कमाएर ल्यायो यसले?
त्यही 1.5 करोड जति ल्याऊ।
आखिर त्यति धेरै पैसा के को लागि?
जग्गा किन्न, घर बनाउन, बुढेसकालमा खान।
सबै पैसा सकाउनु भयो त?
होइन, 50 लाख जति ब्याङ्कमा पनि छ।
अनि त्यत्रो पैसा ब्याङ्क ब्यालेन्स भएको मान्छेले छोरालाई चाहिँ यस्तो बाँधेर उपचार गर्छन् त?
डाक्टरले के जानिया छन् र, पैसा खर्च गर्न मात्रै हो, यसरी बाँधेपछि सोझिहाल्छ।
ए त्यसो भए तिमीले जानेको छौ उपचार गर्न। खुर्को खोल।
आइया।
ए बुढा, फेरि बाँध्न थाल। यहाँ बाँध त।
होइन, सोझ्याउने हो, सोझ्याउने हो। नखोल भनेको, त्यति मिहिनेत गरेर बाँधेको, खोलिदिएर केही न केही भयो।
यसले त्यत्रो कमाएर ल्याएको धन दौलत छ, आज आएर पैसा खर्च हुन्छ भनेर कुब्री परेको छोरोलाई रसीले बाँधेर तन्काएर हुन्छ? बुढा, लामो समयसम्म कुब्री परेर काम गर्दा ढाडको नसो खुम्चिएको हुनसक्छ। हस्पिटल लगेर उपचार गर, निको हुन्छ।
सन्चो हुन्छ कि भनेर हो कि?
सन्चो हुन्छ कि भनेर होइन, पैसा खर्च हुन्छ कि भनेर। तपाईँहरूसँग त्यत्रो धेरै पैसा छ, जिउ यस्तो भएपछि त्यो पैसाको के काम? जवानीमा यस्तो दुःख पाएको छ यसले, बुढेसकाललाई किन सोच्नु पर्यो? खुर्को लगाएर औषधि गरेर लिएर
मैले मरेर लान्न के रे, सबै यिनीहरूलाई हो।
मरेर त यिनले पनि लान्न। त्यत्रो पैसा कमाएर ल्यायो, पैसा कमाउनु जाने मजा आयो। अहिले छोरो रोगी भएर आएपछि छोरालाई बाँधेर लुकाएर राखेका छौ तिमीलाई बुढा। ल यसलाई हस्पिटल लगेर कुरुक्क उपचार गर। कार छ हामी नेपालीलाई, विदेश नगई नहुनु बाध्यता। एकजनाले एड्स लिएर आयो, एकजनाले पेटै चिरेर आयो, एकजना कुब्री परेर आयो, एकजनाले हातै गुमाएर आयो, एकजना बाकसमा आयो। विदेश जाने जात त होइन कि।